मानव शरीरलाई नै क्यानभास बनाएर इतिहास र संस्कृति कोर्ने एउटा अनौठो परम्परा छ, जसलाई थारू समुदायमा गोदना, टीका वा खोपनी भनिन्छ। आधुनिक संसारमा ट्याटु फेसन बनिरहँदा थारू समुदायमा भने यो शताब्दीौँ पुरानो पहिचान हो। गोदनाको इतिहास निकै रोचक छ। एउटा किंवदन्ती अनुसार विगतमा थारू महिलाहरूको सुन्दरताबाट आकर्षित भएर बाह्य शासकहरूले गर्ने उत्पीडन र कुदृष्टिबाट बच्न शरीरमा यस्ता चिन्हहरू बनाउन थालिएको थियो। समयसँगै यो थारू जातिको एउटा विशिष्ट पहिचान र अनिच्छित नजरबाट बच्ने सुरक्षा कवच बन्यो। गोदना केवल सिँगार मात्र होइन, यसमा कोरिने हरेक बुट्टाको आफ्नै अर्थ हुन्छ। प्रकृतिसँगको सामीप्यता दर्शाउन मयूर, माछा र वनस्पति जस्ता बुट्टाहरू कोरिने गरिन्छ। गोदनालाई महिलाको सबैभन्दा दिगो गहना मानिन्छ, जसलाई कसैले चोर्न वा खोस्न सक्दैन। आध्यात्मिक मान्यता अनुसार मृत्युपछि संसारका सम्पूर्ण भौतिक गहनाहरू यही छोडेर जानुपर्छ, तर शरीरमा कोरिएको यो गोदना मात्रै एउटा यस्तो गहना हो जुन आत्मासँगै अर्को लोकसम्म जान्छ भन्ने विश्वास थारू समाजमा छ। त्यसैले यसलाई अनिवार्य संस्कारको रूपमा पनि लिइन्थ्यो। बदलिँदो समयसँगै गोदना लिने चलन केही कम त भएको छ, तर यसको सांस्कृतिक मूल्य आज पनि उत्तिकै जीवन्त छ। हाम्रो रैथाने कला र पहिचानको संरक्षण गर्नु नै हाम्रो दायित्व हो। भिडियो मन परे एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।